के तपाईलाई सेयर मार्केटको मुभमेन्ट पत्ता लगाउन मन छ कि त्यो अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा? यदि पत्ता लगाउनु छ भने यो भिडियो तपाईको लागि। अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो भनेर पत्ता लगाउन सक्ने भनेको एउटा इन्डिकेटरबाट हो, जुन चाहिँ मुभिङ एभरेज। मुभिङ एभरेज भनेको एउटा यस्तो ट्रेन्ड इन्डिकेटर हो जसले चाहिँ तपाईको स्टक अप ट्रेन्डमा गइरहेछ कि डाउन ट्रेन्डमा यो हेर्नलाई तपाईलाई हेल्प गर्छ। नर्मली मुभिङ एभरेजले चाहिँ कुनै पनि स्टकको पास्ट प्राइसहरूलाई चाहिँ एउटा एभरेज बनाएर त्यसको एभरेज निकालेर तपाईलाई फ्युचरमा यो स्टक माथि जान सक्छ कि यो स्टक तल जान सक्छ कि भनेर जनाउने काम गर्छ। मुभिङ एभरेज दुई किसिमका हुन्छन्, simple moving average, exponential moving average. Simple moving average यसमा चाहिँ नर्मली फिक्स टाइम पिरियडको चाहिँ कुनै पनि प्राइसको एभरेज निकालेर रिजल्ट देखाउने गर्छ भने एक्सपोनेन्शियल मुभिङ एभरेज भनेको चाहिँ रिसेन्ट प्राइसको एभरेज निकालेर चाहिँ यसले रिजल्ट देखाउने गर्छ। यो मुभिङ एभरेजले चाहिँ ट्रेडरहरूलाई चाहिँ डिसिजन लिनलाई हेल्प गर्छन्। जसरी सर्ट मुभिङ एभरेजले लङ मुभिङ एभरेजलाई चाहिँ तलबाट माथितिर काट्यो भने बुलिस क्रसओभर हुन्छ, त्यहाँ चाहिँ नर्मली ट्रेडरले बाई गर्छन्। त्यस्तै सर्ट मुभिङ एभरेजले चाहिँ माथिबाट लङ मुभिङ एभरेजलाई तलपट्टि काट्यो भने चाहिँ त्यसलाई चाहिँ बियरिस क्रसओभर भन्छ र त्यहाँ चाहिँ नर्मली ट्रेडरले सेल गर्छन्। मुभिङ एभरेज भनेको एकदमै सिम्पल हो बट एकदम पावरफुल छ। यसले चाहिँ ट्रेडरलाई चाहिँ ट्रेडिङ डिसिजन लिनलाई चाहिँ एकदमै धेरै हेल्प गर्छन्। मुभिङ एभरेज भनेको ट्रेन्ड इन्डिकेटर हो। ट्रेन्ड इन्डिकेटरको बारेमा तपाईँले यदि जान्नु भएको छैन भने मैले यसको अगाडि भिडियो बनाइसकेको छु, तपाईँले माथि देखिराख्नु होला, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र यो मुभिङ एभरेजले चाहिँ ट्रेडरलाई एकदमै धेरै हेल्प गर्छ र यसले तपाईँलाई पनि हेल्प गर्छ। नर्मली चाहिँ क्यान्डल्सहरू चाहिँ 200 मुभिङ एभरेज भन्दा माथि छ भने चाहिँ बुलिस भनिन्छ, यदि 200 मुभिङ एभरेज भन्दा मुनि छ भने बियरिस भनिन्छ। यसले चाहिँ तपाईँलाई के जनाउँछ भन्दाखेरि तपाईँ बुल पिरियडमा हुनुहुन्छ कि बियर पिरियडमा हुनुहुन्छ र यसले गर्दाखेरि तपाईँले लङ इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर तपाईँलाई हेल्प गर्छ। यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गर्न सक्नुहुन्छ र यो आफ्नो साथीहरूलाई जसलाई चाहिन्छ उसलाई सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँलाई अरू केही कुरा जान्नु मन छ भने तपाईँले कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। यस्तै सेयर मार्केट रिलेटेड भिडियोजहरूको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ।